Hello guys, it's me Jeevan. Welcome to new video, new vlog. स्वागत छ फेरि पनि यहाँहरूलाई। के छ, सन्चै आरामै हुनुहुन्छ? सन्चै आरामै हुनुहुन्छ भन्ने आशा अपेक्षा राखेको छु। आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। धेरै साथीहरूले कमेन्टमा चाहिँ मेरो बायोमा चाहिँ भिडियोहरू छन्, त्यही टपिकमा चाहिँ कमेन्ट गरिराख्नु भएको हुन्छ। एकचोटि चाहिँ पहिला बायोमा गएर सम्पूर्ण भिडियोहरू हेरिदिनु होला है। हजुरलाई चाहिएको कन्टेन्टमा भिडियो छ कि छैन हेरिदिनु होला। यदि छैन भने अनि कमेन्ट गरिदिनु होला है। र अर्को कुरा, नयाँ आउने साथीहरूले च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला। जति सक्नुहुन्छ त्यति, जति सेयर गर्नुहुन्छ त्यति भिडियो चाहिँ धेरैको सामु जान्छ र इन्फर्मेसन चाहिँ धेरैले जान्न पाउनुहुन्छ। त्यसैले भिडियोलाई जति सक्नुहुन्छ सेयर गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्न चाहेँ। र आज फेरि एउटा नयाँ कन्टेन्ट लिएर आएको छु। आजको कन्टेन्ट के छ भन्दाखेरि एकजना साथीले चाहिँ अस्ति इन्स्टामा फोन गर्नुभएको थियो। अनि एजेन्टले चाहिँ के भनेको रहेछ भन्दा उहाँको चाहिँ सर्बियाको भिजा लाग्यो धेरै समयपछि, 8-9 महिनापछि। अनि एजेन्टले के भन्दैछ भन्दा हजुरलाई चाहिँ सर्बिया आएर सर्बियाको एयरपोर्टबाटै सर्बियामा काम नगराएर सिधै ग्रिस पठाइदिन्छौँ, त्यो पनि लिगल तरिकाले भनेर भन्नुभएको रहेछ। के छ त? के साँच्चै सर्बिया आएर सर्बियाको भिजामा आएर के तपाईँ लिगल तरिकाले ग्रिस जान सक्नुहुन्छ त? दलेलले चाहिँ लिगल भनिरहेको छ, के साँचो हो त, के हो त? यसको बारेमा चाहिँ आज भिडियो रहेको छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। किन भन्दा धेरै साथीहरू धेरै ठुलो सपना बोकेर आउनु भएको हुन्छ होइन। के साँच्चै त्यसैले लिगल तरिकाले जान मिल्ने नै हो त, के हो त वास्तविकता? त्यसैको बारेमा चाहिँ आज तपाईँहरूलाई कुराकानी गर्नेछु। त्यसो केही जानकारी हजुरहरूलाई दिनेछु है। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। तर पहिला चाहिँ के हुन्छ भन्दाखेरि हजुरको पासपोर्टमा जुन देशको भिजा लागेर हजुर आउनुहुन्छ त्यो देश चाहिँ हजुर लिगल हो है। किन भन्दा हजुरको पासपोर्टमा जस्तो हजुर सर्बिया मात्रै होइन, अन्य कुनै देशको मोन्टेनेग्रो होइन, कोसोभो, बोस्निया, अल्बानिया, तपाईँ जहाँ आउँदै हुनुहुन्छ जुन देशको हजुरको भिजा लागेको छ नि त्यो देशमा चाहिँ हजुर भ्यालिड हो होइन। त्यो देशको चाहिँ हजुर त्यो देशमा हजुर लिगल हो होइन। अब दलले के भनेको छ भन्दा अब उहाँलाई चाहिँ सर्बिया ल्याउने, सर्बियाबाट चाहिँ यहाँको जुन एजेन्ट हो एजेन्टसँग कन्ट्याक्ट नगराएर यहाँ चाहिँ त्यहाँ चाहिँ काम गर्ने ठाउँमा नपुऱ्याएर सिधै यहीँबाट अर्को एजेन्ट लगाएर चाहिँ ग्रिस पठाउने, त्यो भनेको पुरै इलिगल हो है। किन इलिगल हो भन्दाखेरि हजुर कुनै पनि देश जानको लागि लिगल तरिकाले जानको लागि भिजा चाहियो, श्रम चाहियो, बिमाहरू चाहियो होइन। जसरी हामी सर्बिया आउँछौँ होइन, सर्बिया आउँदा हजुरलाई जुन जुन डकुमेन्ट र भिजासहित हजुर आउनुहुन्छ ती डकुमेन्ट सम्पूर्ण त्यो देशको लागि पनि चाहिन्छ होइन। त्यो केही पनि हुँदैन। सर्बिया आउनुहुन्छ, सर्बियाबाट जाँदा त्यो पुरै इलिगल हो। अर्को कुरा अब त्यो अब साथीलाई चाहिँ कस्तो अचम्म लागेको छ भन्दाखेरि सर्बिया आउँदा एयरपोर्टबाट चाहिँ अब ग्रिस चाहिँ कसरी पठाउँछ त यसले भनेर सोच्नु भएको रहेछ होइन। अब त्यो ग्रिस कसरी पठाउँछ भन्दाखेरि हजुरको जस्तो यहाँ डङ्कीहरू हुन्छ क्या, अरू यहाँ पनि अरू एजेन्ट जस्तो हामी नेपालबाट चाहिँ एजेन्ट समातेर एजेन्टको थ्रु जसरी सर्बिया आउँछौँ होइन, सर्बिया आइसकेपछि यहाँ पनि एजेन्टले हामीलाई समात्छ, कम्पनीसम्म लान्छ होइन। अब जुन कम्पनी हामी काम गर्ने हो त्यहाँको अनरसँग भेटाउँछ र सम्पूर्ण कुराहरू मिलाउँछ नि। हो त्यस्तै यहाँ पनि अरू एजेन्ट, यहाँको एजेन्टहरू हुन्छ, सर्बियामा पनि एजेन्टहरू हुन्छ। जस्तो यहाँदेखि ग्रिस होइन, अन्य देश ग्रिस, फ्रान्स, इटाली, स्पेन होइन, तपाईँ कहाँ जान चाहनुहुन्छ है, सम्पूर्ण देश पुऱ्याउनका लागि यहाँ पनि एजेन्टहरू हुन्छ। अब उसले यहाँको एजेन्टसँग कन्ट्याक्ट गर्छ है, यहाँको एजेन्टसँग कन्ट्याक्ट गर्छ र यहाँको एजेन्टसँग कन्ट्याक्ट गरिसकेपछि हजुरलाई कति चार्ज लाग्छ त। जस्तो ग्रिसको लागि के हुन्छ भन्दा हजुर ग्रिस जाँदै हुनुहुन्छ भने ग्रिसको लागि हजुरले पहिला पेमेन्ट दिनुपर्ने हुँदैन है। ग्रिसमा चाहिँ एग्रिकल्चरमा काम हुन्छ। एग्रिकल्चरमा काम हुँदा तपाईँले चाहिँ यहाँ 1 रुपियाँ नदिँदा पनि हुन्छ है। अब तपाईँको कसैले 1500 युरो लान्छ, कसैले 2000 युरो लान्छ, कसैले 1800 लान्छ, कसैले 1300 लान्छ होइन। हो यसरी चाहिँ युरोमा लगिरहेको हुन्छ होइन। अब त्यो एजेन्टले हजुरलाई यहाँदेखि इलिगल तरिकाले डङ्की लगाएर इलिगल तरिकाले हजुरलाई यहाँदेखि ग्रिस लान्छ होइन। अब ग्रिस लाँदै गर्दा हजुर सर्बिया आउनु भएको छ होइन, सर्बिया आउनु भएको छ, सर्बियामा चाहिँ हजुरले काम पनि गर्नुभएको छैन, केही पनि गर्नुभएको छैन, सिधै हजुर ग्रिस जाँदै हुनुहुन्छ। यदि बाइचान्स हजुरलाई बोर्डरमा कतै समात्यो, है। उसले चाहिँ समात्यो भने हजुरलाई चाहिँ सिधै डिस्प्युट गरेर नेपाल पठाइदिन्छ है। एक त त्यत्रो 1 वर्ष 1.5 वर्ष लगाएर त्यत्रो दुःख गरेर हजुर चाहिँ यहाँ आउँदै हुनुहुन्छ है, सर्बिया आउँदै हुनुहुन्छ। सर्बिया आउँदै गर्दा यदि बाइचान्स समातेर रिटर्न गरिदियो भने हजुरले सपना चकनाचुर हुन्छ है। धेरै ठुलो सपनाहरू सोचेको हुन्छ, धेरै अब हुन्छ नि भविष्य सोचेर आएको हुन्छ है। त्यसो गर्दै गर्दा सिधै पठाइदियो भने हजुरलाई चाहिँ एकदम गाह्रो हुन्छ है। अनि अर्को कुरा, अब त्यहाँ गएर पनि हजुरले 2-3 महिना काम गरेर पहिला त्यो युरो तिर्नुपर्ने हुन्छ है। अब 1500 युरो लान्छ, कति लान्छ, पहिला त्यो तिर्नुपर्ने हुन्छ। अनि त्यसपछि बल्ल हजुरले आफ्नो घरको ऋण तिर्नुहुन्छ है। त्यसैले त्योभन्दा बेटर चाहिँ के हुन्छ भन्दा बरु आउनुहोस् होइन, सर्बिया आउनुहोस्, सर्बियामा चाहिँ 2-4 महिना काम गर्नुहोस्, 5-7 महिना काम गर्नुहोस् होइन, आफ्नो अलिकति भएको ऋणलाई घटाउनुहोस्, अनि त्यसपछि अलिअलि कमाउनुहोस् र जानुहोस्। र अर्को कुरा, बाटोमा जाँदै गर्दा हजुरलाई खर्च पनि चाहिन्छ है, खाना चाहियो, अर्को गर्न चाहियो। अनि नेपालबाटै त्यो पैसा लिएर आउँदा अझ ऋण बढ्छ होइन। त्यसो गर्दा झन् अप्ठ्यारो हुन्छ है, झन् धेरै हजुरलाई ऋण पनि हुन्छ। र एजेन्टलाई के भन्नुहोस् भन्दाखेरि, ए त्यस्तो एजेन्ट कोही छ भने अब हजुरलाई यदि नाइ सिधै जान मन छ भनेपछि ठिक छ, मलाई भन्नु केही छैन होइन। नत्र डाइरेक्ट यहाँ आएर डाइरेक्ट त्यहाँ जानु चाहिँ अलिक गलत नै हुन्छ। किन भन्दा त्यसो गर्नुभयो भने भोलि आउने अरू नेपालीहरू जुन कम्पनीमा हजुर आउँदै हुनुहुन्छ त्यो कम्पनीमा अरू नेपाली कोही आएछ भने उनीहरूमाथि ट्रस्ट चाहिँ गर्दैन उसले। किन भन्दा ट्रस्ट किन गर्दैन भन्दाखेरि अब हजुर आयो त्यत्रो, यहाँ हजुर आउँदै गर्दा हजुरको वर्क पर्मिट निकाल्दै गर्दा यहाँको एजेन्टलाई पनि कम्पनीले पेमेन्ट पे गरेको हुन्छ है। अस्ति हाम्रो कम्पनीमा पनि 3-4 जना साथीहरूको चाहिँ वर्क पर्मिट निकालेको, यहाँको हाम्रो कम्पनीको बोसले पनि प्रति व्यक्ति 300 युरो है, प्रति व्यक्ति 300 युरो चाहिँ दोब्रो यत्रो प्रति व्यक्ति 300 युरो चाहिँ एउटा एजेन्टलाई उसले तिरेको छ होइन। अब उसले पनि खर्च गरेर यताबाट मान्छे बोलाएको हुन्छ र उसलाई मेन गरेर त मान्छे चाहिएको हुन्छ है। अब मान्छे चाहिएको हुन्छ, त्यो पनि न त मान्छे पायो उता पैसा पनि गयो। अनि पछि आउने नेपालीहरूलाई उसले के गर्छ भन्दाखेरि ट्रस्ट गर्दैन, बिलिभ गर्दैन है। त्यसैले त्यो पनि एउटा हामी नेपालीको लागि समस्याकै कुरा हो। र अर्को उसले चाहिँ लिगल तरिकाले जान मिल्छ भनेको रहेछ एजेन्टले होइन। लिगल तरिकाले जान मिल्दैन, किन भन्दा लिगल तरिकाले जानुलाई लागि भ्यालिड भिजा चाहियो है, भ्यालिड भिजा हुनुपऱ्यो होइन। अब भिजै छैन तपाईँको, सर्बियाको भिजा छ, सर्बियाको भिजामा तपाईँ अरू देश कसरी जान सक्नुहुन्छ? पुरै त्यो इलिगल हो है, इलिगल हो। डङ्कीले चाहिँ पैसा अनि त्यो लगे बापत पनि उसले पैसा लाग्छ है, पैसा पनि तिर्नुपर्ने हुन्छ। उहाँ चाहिँ फेरि ग्रिसमा कस्तो हुन्छ भन्दाखेरि हामीसँगै पनि काम गर्ने साथी गएको थियो। अब त्यहाँ चाहिँ अलिकति पैसा चाहिँ हुन्छ होइन, खाना बस्न अलिकति गाह्रो हुन्छ है। किन भन्दा अब काम आउटडोर काम हो है, एग्रिकल्चरमा काम हो है, अलिक गाह्रो पनि हुन्छ। त्यसैले सोच विचार गर्नु होला। र यदि कोही एजेन्टले त्यस्तो भन्छ भनेपछि एकचोटि आफूले राम्रोसँग सोच्नु होला के गर्दा बेटर हुन्छ होइन। अनि त्यसपछि चाहिँ डिसिजन लिनु होला। किन भन्दा त्यो हावाको भरमा कसैले त्यसो भन्दै गर्दा ए सिधै ग्रिस जान पाइन्छ या सिधै अरू देश जान पाइन्छ भनेर हुन्छ नि, त्यो हावाको भरमा चाहिँ अलिकति त्यस्तो डिसिजनहरू नलिदिनु होला है। मैले उहाँ साथीलाई पनि यही भनेको थिएँ होइन, तपाईँ चाहिँ जान सक्नुहुन्छ, जान नसक्ने भन्ने होइन होइन, तर जाँदै गर्दा हजुर लिगल तरिकाले जाने होइन, उसले चाहिँ लिगल तरिकाले भनेको रहेछ, लिगल तरिकाले होइन जाने, पुरै इलिगल तरिकाले हो। तपाईँ चाहिँ इलिगल भएर जाने हो। बाइचान्स समात्यो केही भयो भने तपाईँलाई सिधै नेपाल पठाइदिन्छ। त्यो चाहिँ हजुरले बुझ्नुपर्ने हुन्छ राम्रोसँग है। किन भन्दा अब तपाईँ सर्बिया आएर 2-4-5 महिना बस्नुभयो भने अलिकति यहाँको बारेमा बुझ्नुपर्ने हुन्छ र अलि राम्रो एजेन्टको बारेमा पनि बुझ्नुहुन्छ होइन। उसले अब पठाउँदै गरेको एजेन्ट कस्तो हो है, अलिकति विश्वासिलो हो कि होइन, कस्तो हो, पैसा हजुरलाई अगाडि दिनुपर्ने हो कि पछि दिनुपर्ने हो कि, त्यो त हजुरले कुराकानी गर्नुभएको हुँदैन होइन। तर तपाईँ यहाँ आएर काम गरेर 2-4 महिना 5-7 महिना टाइम स्पेन्ड गर्नुभयो भने यहाँ पनि एजेन्टहरू हजुरले फेला पार्नुहुन्छ, आफैले कुराकानी गर्नुहुन्छ होइन। त्यसो गर्दै गर्दा अब यहाँ पैसा तिर्दा तिर्ने हो कि उहाँ गएर तिर्ने हो कि, आधा पैसा यहाँ तिर्ने आधा पैसा उहाँ गएर तिर्ने हो कि होइन। अब हजुरलाई घन्टाको कति युरोमा चाहिँ काम लगाउने हो होइन। पुरा एग्रिकल्चरमा चाहिँ 5 युरो भन्ने चाहिँ सुन्ने आएको छ अहिले। धेरै साथीहरूले चाहिँ घन्टाको 5 युरोमा चाहिँ काम गरिराख्नु भएको छ भन्नुहुन्छ होइन। कति साथीहरूले जाँदै गर्दा कति दुःख पाउनु भएको हुन्छ होइन। भन्दाखेरि 2 दिन भन्छ, 6-6 7-7 दिन लगाएर चाहिँ जानुभएको हुन्छ होइन। बाटोमा पुलिसले समातेर कुटिरहेको हुन्छ होइन। त्यस्ता धेरै घटनाहरू चाहिँ बेला बेलामा आइरहेका हुन्छन्। त्यसैले त्यो आत्तिएर चाहिँ कुनै पनि खालको त्यस्तो डिसिजन नलिनु होला। र यो कुरा यदि दलालले त्यस्तो केही भन्छ भने त्यो बिच टपिकमा चाहिँ एकचोटि राम्रोसँग बुझ्नु होला है। बुझेर अनि बल्ल फिक्स डिसिजन लिनु होला। किन भन्दा भोलि बाहिरको ठाउँमा आउँदै हुनुहुन्छ, अप्ठ्यारो भयो भने धेरै गाह्रो हुन्छ। किन भन्दा आफ्नो देश नेपाल होइन, खाना बस्नलाई पैसा चाहिन्छ, अर्को गर्नलाई पैसा चाहिन्छ, अनि त्यहाँ गएर अलपत्र पऱ्यो भने पनि समस्या हुन्छ होइन। त्यसैले सर्वप्रथम त जुन देश आउँदै हुनुहुन्छ त्यो देशमा आउनुहोस् र केही समय काम गर्नुहोस् र त्यसपछि बरु जाने हो भने पनि आफै कन्ट्याक्ट गरेर जानुहोस् क्या। किन भन्दा आफै कन्ट्याक्ट गर्नुभयो भने एजेन्टले तपाईँलाई सम्पूर्ण कुराहरू फेस टु फेस भन्छ, के गर्ने के नगर्ने, कति चार्ज होइन, कति काम गर्ने होइन, सबै कुराहरू भन्छ। अब तपाईँ नेपालबाट आउँदा तपाईँले कुनै पनि एजेन्टलाई तपाईँको केही पनि कुरा भएको हुँदैन, उहाँको एजेन्टले यहाँको एजेन्टसँग कुरा गर्छ, यहाँको एजेन्टले यहाँदेखि ग्रिस पठाउने एजेन्टसँग कुरा गर्छ, या जुन देश पठाउँछ त्यो देश पठाउने एजेन्टसँग कुराकानी गर्छ र हजुरलाई पठाउँछ है। अनि कति के भन्ने थाहा हुँदैन। ल हजुर त्यहाँबाट आउँदै हुनुहुन्छ, हजुरलाई चाहिँ ल 1200 युरो भन्यो, यहाँ आएर हजुरसँग 2000 युरो असुल्यो भने के गर्ने होइन, त्यो पनि गाह्रो हुन्छ। किनभने आफूले कुराकानी गरेको हुँदैन, गाह्रो हुन्छ। र अहिले टिकटकमा धेरै कुराहरू पनि आइरहेका छन् होइन, यहाँबाट चाहिँ 1300 युरो भनेर ग्रिसमा चाहिँ 2000 युरो होइन, 2000 युरो नतिर्नेहरूलाई चाहिँ कोठामा थुनेर उनीहरूलाई शारीरिक पीडा दिएर यातना दिएर चाहिँ पैसा असुलिरहेको छ भन्ने न्युजहरू पनि आइरहेको छ है। त्यसैले एकदम सोच विचार गर्नुहोला। नेपालीले नेपालीलाई चाहिँ यस्तो बिहेभ पनि गरिरहेको छन् है, पैसाको लागि मान्छे यतिसम्म पनि गरिरहेका छन्। त्यसैले एकदम सोच विचार गरेर आउनुहोला, सोच विचार गरेर त्यस्ता डिसिजन लिनु भन्न चाहेँ। यदि अरू केही कुराहरू नबुझेको छ भने कमेन्टमा छोडिदिनु होला। हस् त, बाई।